तपाईहरू पनि मास्क, सेनिटाइजर र ह्यान्ड ग्लोभ र सामाजिक दूरी कायम गर्नुहोस्। तातो पानी धेरै मात्रामा खानुहोस् र हामी कोरोनाबाट बच्ने प्रयास गरौँ। भिडभाडमा नजाउँ, मास्क अनिवार्य लगाऊ, साबुन पानीले अनिवार्य रूपमा धेरै मात्रामा हात धुने गरौँ र त हामी कोरोनाबाट बच्नेछौँ। हामी बचे समाज बच्छ, समाज बचे हाम्रो राष्ट्र बच्छ, राष्ट्र बचे हामी सबै नेपाली बच्छौँ। तत्काल स्कुल बन्द नगर्ने मन्त्री परिषदको निर्णय। स्वास्थ्य सम्बन्धी नयाँ मापदण्ड आज सार्वजनिक गरिँदै। हिजो मात्रै नेपालमा 559 जनामा कोरोना संक्रमण पुष्टि, 13 जनाको मृत्यु। नेपालमा कोरोना संक्रमणको दोस्रो लहर सुरु भए पनि शैक्षिक लगायत कुनै पनि क्षेत्र तत्काल बन्द नगर्ने निर्णय सरकारले गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। अझै केही दिनको ट्रेस हेरेर मात्रै यस सम्बन्धी थप रणनीति तय गर्ने निर्णय मन्त्री परिषदको बैठकले एक मन्त्रीले जानकारी दिएका छन्। कोभिड संकट व्यवस्थापन केन्द्र सीसीएमसी र स्वास्थ्य मन्त्रालयले भने केही दिन नै कम्तीमा 3 साता विद्यालय बन्द गर्ने प्रस्ताव गरेका थिए। मन्त्री परिषदले पनि स्वास्थ्य सम्बन्धी नयाँ मापदण्ड बनाएर पालनाका कडाई गर्ने, तत्काल कुनै पनि क्षेत्र बन्द नगर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। मास्क अनिवार्य गर्ने, भीडभाड पूर्ण रूपमा रोक लगाउने, सार्वजनिक यातायात नयाँ मापदण्ड बनाउने विषयमा बैठकमा छलफल भएको थियो। स्वास्थ्य सम्बन्धी नयाँ मापदण्ड आज मंगलबार सार्वजनिक गरिने भएको सूचना तथा संचार मन्त्री पार्वत गुरुङले जानकारी दिएका छन्। सोमबार शिक्षा मन्त्रालयले पनि विद्यालय बन्द गर्ने कि नगर्ने भन्ने विषयमा सुझाव लिन सरकारवालासँग छलफल गरेको थियो। उक्त छलफलमा पनि तत्काल शिक्षण संस्था बन्द नगर्ने सरकारवालाहरूले सरकारलाई सुझाव दिएका थिए। उनीहरूले संविधानले नै माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थायी तहलाई प्रदान गरेको सन्दर्भमा विद्यालय बन्द गर्ने वा सञ्चालन गर्ने भन्ने निर्णय अधिकार स्थानीय तहलाई नै दिनुपर्नेमा जोड दिएका थिए। केन्द्रबाट यस सम्बन्धमा निर्णय लिइरहनु उपयुक्त नहुने भनाई उनीहरूको रहेको छ। पछिल्लो समयमा कोरोना संक्रमणबाट बालबालिका धेरै प्रभावित बनेका छन्। संक्रमणकै कारण केही बालबालिकाको मृत्यु समेत भइसकेको खबर सार्वजनिक भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार सोमबार संक्रमण देखिएका 559 मध्ये 24 जना 18 वर्ष मुनिका छन्। आइतबार यो उमेर समूहका 27 जना संक्रमण देखिएको थियो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो समयमा 10 दिन 280 बालबालिका कोरोना संक्रमण देखिएको छ। सोमबार संक्रमण देखिएका बालबालिकालाई सबैभन्दा कम उमेर 5 वर्षका 1 जना र सबैभन्दा बढी 17 वर्ष उमेरका 5 जना छन्। त्यसैगरी 28 चैतमा 52 बालबालिका, 27 चैतमा 34 र 26 चैतमा 51 र 25 चैतमा 25 र 24 चैतमा 26 र 23 चैतमा 16 र 22 24मा 14 र 21 चैतमा 11 बालबालिका संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलका अनुसार नेपालमा पछिल्लो समय युके भेरिएन्टबाट बालबालिका धेरै प्रभावित भइरहेका छन्। हिजो मात्रै नेपालमा 559 जनामा कोरोना संक्रमण पुष्टि, 13 जनाको मृत्यु। नेपालमा पछिल्लो 24 घण्टामा 559 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4367 जनाको PCR परीक्षण गर्दा 727 जनाको एन्टिजेन परीक्षण गर्दा क्रमशः 496 र 63 जनामा संक्रमण पुष्टि भएको हो। जसमध्ये सबैभन्दा धेरै काठमाडौँमा 159 जना, त्यसपछि ललितपुरमा 44 र बाँकेमा 41 जना थपिएका छन्। नेपालमा हालसम्म 2,79,524 जना संक्रमण पुष्टि भएको छ। यस अवधिमा संक्रमणबाट थप 13 जनाको मृत्यु भएको रिपोर्ट स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोभिड-19बाट मृत्यु हुनेको संख्या 3053 पुगेको छ। पछिल्लो 24 घण्टामा 138 जना निको भएका छन्। नेपालमा निको हुनेको दर 97.7% रहेको छ। यस्तै नेपालमा सक्रिय संक्रमितको संख्या 3306 रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। स्कुल कलेज कम्तीमा 3 साता बन्द गर्न सिफारिस दियो यस्तो कडा निर्देशन। कोभिड संकट व्यवस्थापन केन्द्र सीसीएमसीले संक्रमण बढी भएका स्थानहरूमा विद्यालय तथा कलेजहरू कम्तीमा 3 साता बन्द गर्ने प्रस्ताव गरेको छ। उप प्रधानमन्त्री तथा एमसीसीका संयोजक ईश्वर पोखरेलको अध्यक्षतामा सिंहदरबारमा बसेको बैठकले संक्रमण बढी भएका स्थानहरूमा विद्यालय तथा कलेजहरू कम्तीमा 3 साता बन्द गर्ने प्रस्ताव गरेको छ। काठमाडौँ, पोखरा लगायतका ठाउँमा केही विद्यालय तथा कलेज एसजिन नेगेटिभ बेलायतको नयाँ भेरिएन्टको मात्रा बढेको र विद्यालय जाने उमेरका समूहमा पनि संक्रमण बढिरहेकाले यस्ता स्थानमा अनलाइन माध्यमबाट पठन पाठन सञ्चालन गर्न डीसीएमसीले जिल्ला कोभिड नियन्त्रण केन्द्रहरूको व्यवस्थापन गर्ने भएको छ। सपिङ मल, नाचघर, cinema hall, party palace, health club, swimming pool लगायतका क्षेत्र तथा धार्मिक स्थानहरूमा जनस्वास्थ्यका मापदण्डहरू पूर्ण रूपमा पालना गर्न डीसीएमसीले कडाइका साथ अनुगमन गर्ने निर्देशन दिएको छ। रात्रिकालीन व्यवसाय राति 10 बजेपछि बन्द गर्नुपर्ने, संक्रमणको अवस्था हेरी एक स्थानीय तहबाट अर्कोमा नियन्त्रण आगमन गर्ने निर्णय समेत गरेको छ। बैठकमा विज्ञहरूलाई पनि बोलाएर सुझाव लिएको र सबैको सुझावको आधारमा सीसीएमसीले अन्तिम प्रस्ताव तयार पारी मन्त्री परिषदको बैठकमा पेश गरेपछि मात्र निर्णय हुन सक्ने सरकारका प्रवक्ता पार्वत गुरुङले जानकारी दिएका छन्। बैठकले जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्न र नयाँ प्रजातिको कोरोना भाइरसको जोखिमबाट जोगिन सबैमा अपील समेत गर्नुभएको छ। मन्त्री गुरुङले जानकारी दिए अनुसार सुझाव प्रस्तावमाथि छलफल भएको छ। अब एकमुष्ट रूपमा सीसीएमसीले प्रस्ताव तयार गर्छ र मन्त्री परिषदले निर्णय गरेपछि कुन कुन क्षेत्रमा कस्तो मापदण्ड लागू गर्ने भन्ने सार्वजनिक हुनेछ। बैठकमा उपस्थित कतिपय विज्ञले नाइट क्लब, सिनेमा घर र शैक्षिक संस्था जस्ता भिडभाड हुने क्षेत्र बन्द गर्न सुझाव दिएका छन्। तर सरकारले अहिले नै पूर्ण रूपमा बन्द गर्ने वा नगर्ने निर्णय गरेको छैन। शहरीय क्षेत्रका शैक्षिक संस्था भने कम्तीमा 3 साता बन्द गर्ने प्रस्ताव अघि बढाएको छ। यस्तै जिल्ला स्थित कोभिड-19 संकट व्यवस्थापन केन्द्र थप सक्रिय बनाउने, सीमा नाकामा रहेका स्वास्थ्य डेस्कहरूलाई थप प्रभावकारी बनाउने, एन्टिजेन परीक्षण बढाउने भएको छ। कोरोना लक्षण देखिएका बिरामीलाई अस्पताल भर्ना गर्ने र लक्षण नदेखिएकालाई क्वारेन्टाइनमा राखिनेछ। स्वास्थ्य मापदण्डलाई पूर्ण रूपमा पालना गर्न बैठकले आग्रह गरेको छ। कोरोना बढेपछि 3 साताका लागि शैक्षिक संस्था बन्द, मन्त्री परिषदलाई सिफारिस, लकडाउन पुनः लगाउने विषयमा पनि जारी गरियो सर्वसाधारणलाई यस्तो सूचना। कोरोनाको दोस्रो लहर फैलिन सक्ने भन्दै आवश्यक सतर्कता अपनाउन कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले आग्रह गरेको छ। सीसीएमसीले आजको बैठकले पछिल्लो समय कोभिड-19 संक्रमणको मात्रा बढेको र नयाँ स्वरूपको भाइरस देखिन थालेको भन्दै आवश्यक सतर्कता रहन रहेको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदका सचिव खगराज बरालका अनुसार बैठकमा पछिल्लो संक्रमणको स्थिति तथा तयारीको विषयमा छलफल गरिएको र आम रूपमा सतर्कता अपनाउन अपील गरिएको छ। यस्तै जिल्ला स्थित कोभिड-19 संकट व्यवस्थापन केन्द्रलाई थप सक्रिय बनाउने, सीमा नाकामा रहेका स्वास्थ्य डेस्कहरूलाई थप प्रभावकारी बनाउने, एन्टिजेन परीक्षण बढाउने भएको छ। कोरोना लक्षण देखिएका बिरामीलाई अस्पताल भर्ना गर्ने र लक्षण नदेखिएकालाई क्वारेन्टाइनमा राख्ने भनिएको छ। स्वास्थ्य मापदण्डलाई पूर्ण रूपमा पालना गर्न बैठकले आग्रह समेत गरेको छ। बैठकले पारित गरेको प्रस्ताव मन्त्री परिषद बैठकबाट अनुमोदन भएपछि नयाँ मापदण्ड लागू हुने बताइएको छ। उप प्रधानमन्त्री तथा एमसीसीका संयोजक ईश्वर पोखरेलको अध्यक्षतामा सिंहदरबारमा बसेको बैठकले संक्रमण बढी भएका स्थानहरूमा विद्यालय कलेजहरू कम्तीमा 3 साता बन्द गर्ने प्रस्ताव गरेको छ। जस्तै काठमाडौँ, पोखरा लगायतका ठाउँमा केही विद्यालय तथा कलेजका एसजी नेगेटिभ बेलायतको नयाँ भ्यारिएन्टको मात्र र विद्यालय जाने उमेर समूहका पनि संक्रमण रहेकाले यस्ता स्थानमा अनलाइन माध्यमबाट पठन पाठन गर्न एमसीसीले निर्देशन दिएको छ। सपिङ मलहरू, party palace, health club, swimming pool लगायतका धार्मिक स्थलहरूमा जनस्वास्थ्य मापदण्डहरू पूर्ण रूपमा पालना गरी कडाइका साथ अनुगमन गरिने भएको छ। रात्रिकालीन व्यवसाय राति 10 बजे बन्द गर्नुपर्ने र संक्रमणको अवस्था हेरेर एक स्थानीय तहबाट अर्को स्थानीय तहमा जानको लागि कडाई गरिनेछ। कोरोना संक्रमण उच्च रूपमा बढ्ने देखिएपछि एमसीसीका संयोजक तथा उप प्रधानमन्त्री ईश्वर पोखरेलले शनिबार सबै सरकारवाला मन्त्रीहरूलाई बोलाएर सिंहदरबारमा छलफल गरेका हुन्। बैठकमा उप प्रधानमन्त्री पोखरेल सहित गृहमन्त्री रामबहादुर थापा, स्वास्थ्य मन्त्री हृदय त्रिपाठी, पर्यटन मन्त्री भानुभक्त ढकाल लगायतका मन्त्रीहरू सहभागी रहेका थिए। हाम्रो आवाज टिभी युट्युब च्यानललाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाई सम्पूर्णलाई धन्यवाद। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हर पल हर क्षण हाम्रो आवाज टिभी युट्युब च्यानल सदैव तपाईको लागि।